पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर। वनमा फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा। गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
फेरि।
मेरो छेउमा एकतिर चाहिँ समीक्षा छन्, जुन नाइने मुल्ला 5बाट डेब्यु गरिन् बालपनको उमेरबाट। एकतिर मेरो फेरि अर्को एकदमै मैले पनि डेब्यु गराउनु पाएको नाइने मुल्ला 2बाट प्रेम परियार अहिले ठुलो भएको छन्। उनले बाल गायकको रूपमा धेरै सुन्नुभयो, यो आँखामा तिमी छौ, उसले नै गाएको गीतलाई नै उनले गाएको थिइन्, पहिलाचोटि गाएको थिइन् र त्यो मिडियामा हालेको थिइन् र हालेको थियो हाम्रो पुरुषोत्तम प्रधानजीहरूले हाल्नु भएको थियो।
समीक्षाले गाउनु त त्यो कुन गीत थियो गाउनु त?
ल तिमी गाऊ।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
भाग्य भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
यी आँखामा
तिमी छौ, यो मनमा तिमी छौ।
समीक्षाले पहिलोचोटि भेट भएको हो प्रेमसँगको?
हजुर।
प्रेम, तपाईँले पहिलोचोटि भेट भएको, कस्तो लागिरहेछ?
हजुर, राम्रो, एकदम हेरिरहेको थिएँ उसको भिडियोहरू होइन, र एकदम चर्चा बटुलेको उहाँले पनि, र एकदम खुसी लाग्यो। आज सोचेको थिइनँ भेट हुन्छ भनेर, जे होस् ह्याप्पी।
उनीहरू सँगै पनि गीत गाउँदैछन्।
ओके, समीक्षा, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ आज?
एकदम खुसी।
प्रेम दाईसँग भेटाउनुपर्छ है काठमाडौँ लगेर।
ओके, पर्सनली हेर्दाखेरि चाहिँ कस्तो लाग्यो प्रेमसँग? भर्खर भेट भएको हो
हजुर, भर्खर।
दाइ? यो दुईजनाको त्यो दुवैजनाले सँगै गीत गाउने चाहिँ कन्सेप्ट कहाँबाट आयो तपाईँको, के हो?
होइन, मैले पहिल्यै गीत बनाइसकेको थिएँ अनि मैले समीक्षालाई पठाइदिइसकेको थिएँ। यो त हामीले 1.5 महिना 2 महिना अगाडिको कुरा हो, यो उनी भाइरल हुनुभन्दा अगाडि नै कुरा हो। मैले प्रेमलाई पनि भनिसकेको थिएँ, नयाँ नानीसित गीत गाउनुपर्छ तिमीले भनेर भनेको थिएँ। उनले पनि प्रेम दाईसित गीत गाउनुपर्छ भनेर, प्रेमसँग गीत गाउनुपर्छ तिमीले, यो चाहिँ प्रेमले गाउने हो। अनि मैले डमी आफ्नै पठाएको थिएँ, उसले गाइसकेको छ गाउनु त अझै पनि मजा आएको छैन, त्यति राम्रो भएको छैन, अझ फेरि गाउनु पर्ने छ। अनि त्यो प्रेम दाईले गाएको डमी पठाइदिनु न भनेर उसले भन्थ्यो होइन। त्यसपछि अनि त्यो चाहिँ होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब प्रेम पनि अब उसले पछिल्लो टाइममा चाहिँ अब एउटा भनौँ न, यहाँ आँखामा तिमी छौ, तर बुढाहाङ, मर्ने कसैलाई, फेरि फेरि नाइ नहुनु ल, कसम हामीले खाएका थियौँ, धेरै गीत गाएको छन्। उसले चाहिँ एउटा बाल उसमा गाएको थियो भने अब चाहिँ उनको अलिकति वयस्क रूपमा चाहिँ एउटा स्वर चाहिँ धेरैजनाले सुन्न पाउनु भएको छैन। प्रेम परियारको स्वर कस्तो भयो त सुन्न पाउनु भएको छैन। त्यो एउटा श्रोतालाई नै सरप्राइज हुन्छ र मलाई पनि, मैले पनि के भन्दा उसले बारम्बार भन्ने कुरा के हो भन्दाखेरि म पढ्दैछु, अब फेरि डेब्यू गराउने चाहिँ तपाईँले नै हो भन्छ क्या उसले मलाई होइन। मैले उसलाई एउटा हिसाबले पहिला पनि बाल गायकमा पनि मैले नै डेब्यू गराएँ होला होइन, र अहिले पनि उसले मलाई चाहिँ मैले हजुरले चाहिँ डेब्यू गराउनुपर्छ भन्छ उसले, त्यही भएर।
प्रेम, जस्तै तपाईँ पनि भाइरल भएरै आउनुभएको थियो कुनै त्यो समयमा युट्युब नभए पनि तपाईँ एक किसिमको भाइरल हुनुभएको थियो। आज समीक्षाको त्यो भाइरल र चर्चा देख्दा तपाईँलाई कस्तो लागिरहेको छ त्यो?
होइन, अब एउटा राम्रो ट्यालेन्ट छ होइन, र अब ट्यालेन्ट भएको मान्छे भाइरल हुँदा खुसी छु त्यो।
आफ्नो विगत सम्झिनुहुन्छ त्यस्तो त्यो हुँदाखेरि?
त्यति बेला त म भाइरल त मेरो यस्तो पनि थिएन, मिडियाहरू तपाईँहरू हुनुहुन्छ नि जुन पनि त्यति बेला त्यस्तो साह्रो थिएन। र अनि पछि अब अहिले सम्झिँदा चाहिँ के हुन्छ भने म पनि त्यति बेलामा मेरो टाइममा नि यस्तो मिडियाहरू भएको भए म अझै माथि पुग्थेँ कि जस्तो सोच हुन्छ जे होस्।
माथि डेफिनेटली पुग्छन्।
दाईसँग अब दाईको पहिलो गीत गाउनुभयो तपाईँले बसन्त दाईबाट पहिलो गीत, पहिलोचोटि बसन्त दाईलाई भेट्दा कस्तो लागिरहेको थियो? जुङ्गे मान्छे यस्तो।
पहिला पहिला कपाल थियो उहाँको होइन, अब हेर्दा अब हुन्छ नि अब कपाल थियो अनि अब म गीत गाउन सकेन भने कराउनु हुन्छ कि जस्तो अहिले चाहिँ एकदम डर लागिरहेको थियो। पछि अब गाउन नसक्दा पनि अब उहाँले अब एकदम होइन अब एउटा राम्रै ट्रिट गर्नुभयो, अब आफ्नो अब के हिसाबले होइन अब राम्ररी एउटा गुरुको हिसाबले यसरी गर भनेर मलाई अब गाउन सकेन, फेरि बाहिर बोलाएर एकछिन रियाज गराउनु लगाउनु भएको थियो। अनि हो यसरी गर्ने हो भने फेरि म चाहिँ बाहिर बस्दा चाहिँ गाउन नसक्ने, फेरि स्टुडियोभित्र गएपछि गाउनै नसक्ने त्यस्तो हुन्थ्यो कि। अनि पछि अब राम्रो हुँदै गयो होइन, एउटा रिलेसन राम्रो हुँदै गयो, त्यो पछि त अनि इजी भयो गाउनलाई, राम्रो पनि भयो त्यो।
दाइ, तपाईँले पहिलोचोटि प्रेमलाई गीत गाउनु लागिरहँदाखेरिको त्यो बेलाको मुमेन्टहरू अलिक याद छ?
यो त्यो मोमेन्ट त अचम्मको छ। महेश खड्का दाईहरूले लिएर आउनु भएको है। अनि महेश खड्का मलाई पनि यो कस्तो भन्दा एकदम संजोग छ उसलाई के भन्दा त्यो उहाँको घरबेटीको नातिको बर्थडे थियो क्या महेश खड्का दाईको। अनि त्यो दिनमा चाहिँ अनि सबैजनाले गीत गाउने है हामीहरू भन्नुभयो महेश दाईले। अनि महेश दाईले चाहिँ त्यो अकेजनमा चाहिँ मलाई डाक्नुभयो क्या त्यो नातिको बर्थडेमा, घरबेटीको नाति, म अमेरिकाबाट आउनुभएको नातिको बर्थडेमा। अनि सन्जोग बसु पनि आएको रहेछ क्या त्यहाँ।
ए
अनि त्यसपछि ऊ प्रेम आएको छ भन्नु, अब प्रेमको मलाई थाहा थिएन। अनि उसले जोडेको नाता तोडेर गयो र सैया भन्ने गीत गायो क्या।
ए
अनि म त्यहाँ फ्ल्याट भएँ, कोही गायो क्या अरे सैया त झन् कस्तो गायो क्या उसले। अनि जोडेको नाता तोडेर गयो पनि यति मिठो गायो, जोडेको नाता खै गाऊ गाउ त गाऊ, तिमीले गाएको है त्यति बेला है।
अलिकति कस्तो छ?
अनि त्यो यस्तो मिठो गाउ त एकपल्ट गाउ।
जोडेको नाता तोडेर गयो, जोडेको नाता तोडेर गयो, पराईको घुम्तो ओढेर गयो, पराईको घुम्तो ओढेर गयो।
यस्तो मिठो गायो। अनि मलाई चाहिँ त्यसपछि त्यति नै बेला अनि विकास दाईसँग मैले 902मा काम गरिरहेको थिएँ। अनि उहाँले भन्नुभएको थियो बच्चाहरू पाइँदैन, गाउने बच्चाहरू पाइँदैन, मेलिना राई अथवा है मेलिना राई त आइसकेको थिएन होइन, रजिना रिमाललाई पनि गीत गाउन लगाउने, अन्जु पन्तलाई गीत गाउन लगाउने, अनि त्यो चाहिँ बच्चाले एक्टिङ गर्ने भन्नुभयो। कहाँ दाइ नयाँ गायक आइसक्यो बच्चा, खतरा छ त भनेको। अनि त्यसपछि कहाँ छ भन्दा मैले फेरि युनिभर्सल भन्ने स्टुडियो भन्ने सोचेँ, स्कुल भन्ने सोचेको छु। अनि युनिभर्सल, अनि त्यसपछि गर्दै जाँदाखेरि त युनाइटेड, अनि महेश दाईसँग सोद्धाखेरि त युनाइटेड एकाडेमीमा भर्ना गरेको, ए युनाइटेड ल ठिक छ। त्यसपछि चाहिँ अनि त्यसपछि युनाइटेडमा हो अरे भने चाहिँ होस्टेल बस्दो रहेछ ऊ, होस्टेलबाट फेरि बाहिर निस्किन नपाउने। अनि हाम्रो के अरे बराल सरलाई, बराल सर युनाइटेडमा पढ्ने रहेछ, ए भइहाल्यो कविराजी त मेरो साथी हो, कविराज मान्तवा त मेरो साथी हो, म कुरो गरिहाल्छु भनेपछि। अनि त्यसपछि उसलाई भेटियो। अनि योगराज सर भन्ने हुनुहुन्थ्यो होस्टेल वार्डन होइन त, अनि योगराज सरले चाहिँ लिएर आउनुहुन्थ्यो, स्टुडियोमा लिएर आउनुहुन्थ्यो। अनि उसलाई प्र्याक्टिस गराउने, अनि त्यो रेकर्डिङ गराउने, त्यसरी चाहिँ ऊ गरे। उसलाई भेटेको चाहिँ मैले चाहिँ के भन्दा त्यति नै बेला हो त्यो जुन महेश दाईकोमा चाहिँ मैले त्यो बर्थडेमा, त्यो नातिको बर्थडेमा गएर चाहिँ गीत सुन्नु नपाएको भएदेखि चाहिँ त्यो मैले चाहिँ त्यो अपर्च्युनिटी पाउँथिनँ। मैले सुनेँ त्यो सैया र जोडेको नाता तोडेर गायो उसले,
प्रेम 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 त्यो बेलामा अलिकति सानै हुनुहुन्थ्यो, चकचके कतिको हुनुहुन्थ्यो?
धेरै सानो नि, चकचके चाहिँ त्यस्तो थिएन, ऊ चाहिँ पहिल्यैबाट अलिकति रिजर्भ भएर बोल्ने, धेरै नबोल्ने होइन। अनि टक्कलाहरू चाहिँ यताउता त्यो मान्छे।
आज यो मुभमेन्टमा जस्तै कि समीक्षालाई तपाईँले गीत रेकर्डिङ गराउँदै हुनुहुन्छ, यो मुभमेन्टमा तपाईँको दिमागमा के के कुरा खेलिरहनु भएको छ?
हजुर, दिमागको त मलाई के लाग्छ भन्दाखेरि प्रेम एउटा हिसाबले उसलाई चाहिँ अब पछिल्लो टाइममा ऊ अहिले एसएलसी दिँदैछन् उनी होइन। अब एसएलसी दिएपछि उनीले चाहिँ पनि एउटा हिसाबले मैले गार्जेनको हिसाबले नै हेरिरहेको छु उसलाई पनि मैले होइन। उसले अब जति कुराहरू के गर्नुपर्ने कसो गर्नुपर्ने उसले मलाई सोधिरहन्छ र त्यो भइरहेछ। अब यिनीहरूले सोचिरहेको मैले भने के अरे यता समीक्षा छन्, उनलाई पनि गार्जेनकै रूपमा मैले अगाडि बढाइरहेको छु होइन। प्रेमलाई पनि मैले लिएर आएको मान्छे हो, उसलाई पनि त्यही अनुसारको हेरिरहेको छु। अब चाहिँ बालबाट चाहिँ अब ऊ चाहिँ एउटा वयस्कमा गइसक्यो, अब उसलाई कस्तो गीतहरू गर्ने के गर्ने त्यो अब नयाँ गीत हामी गर्दैछौँ। नयाँ गीत चाहिँ अब समीक्षाहरू उसले गाउँदैछन्, त्यसलाई पनि अलिकति अगाडि बढाउँदैछौँ। त्यही खेलिरहेको छ यिनीहरू।
ओके, समीक्षा, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? यो प्र्याक्टिस गरिरहनु भएको छ, तपाईँको आँखै अगाडि प्रेम परियार हुनुहुन्छ, बसन्त सापकोटा हुनुहुन्छ, लिजेन्ड म्युजिसियन हुनुहुन्छ, कस्तो लागेको छ? डर लागिरहेको छ कि बढी ज्यादा नर्भस भइरहेको छ कि के छ?
होइन, अब त्यस्तै खुसी लाग्छ।
कतिचोटि यो अहिले गाउने लागेको गीत चाहिँ कतिचोटि प्र्याक्टिस गरिरहनु भएको छ, कति समय भयो?
अब यो अहिले गाउन लागेको त अहिले हो है अङ्कल?
हार्मोनियममा गरेँ अहिले नै हो, उसलाई मैले चाहिँ पठाइदिएँ।
अहिले पहिला एक दुईचोटि अनि सुनाइराख्नुहुन्थ्यो।
त कसरी कनेक्सन भयो दाइ तपाईँहरूको दुईजनाको चाहिँ कनेक्सन कसरी भयो?
को ऊ अप्रत्याशित, ऊ पनि ऊ चाहिँ अप्रत्याशित भने जस्तै त हो नि। पुरुषोत्तम प्रधानजीले ऊ एउटा चाहिँ एउटाको कनेक्ट लहर तान्दा लहरै तान्दै आएको, उसले चाहिँ आँखामा तिमी छौ भने उसले गाएको, त्यही आँखामा तिमी छौ उसले गाएको, त्यो लहर तान्दै गएको क्या होइन। सन्चो कोसित उयो स्टुडियोमा
भेट चाहिँ कहाँ, पहिलो चाहिँ भेट चाहिँ कहाँ भयो दाइ तपाईँको? उसँगको
काठमाडौँमै भएको स्टुडियोमा।
भेट भयो।
के के गर्दै थियो त्यो बेलाको अलिकति छ नि त्यो फ्ल्यासब्याकमा जाउँ न।
त्यो बेला त यस्तो त्यो त फ्ल्यासब्याकमा जाँदाखेरि चाहिँ यिनी चाहिँ अब उहाँ चाहिँ के अरे लाचोक होइन, कास्की जिल्ला लाचोक। मेरो घर पनि उहीँ यतापट्टि चाहिँ मादी गाउँपालिकामा पर्छ, अहिले चाहिँ लेखनाथमा पर्छ, कास्की जिल्ला नै हो। अनि त्यो छक्का पन्जा 3 को चाहिँ एउटा स्टोरी अनुसार चाहिँ सरकारी स्कुल र नयाँ प्राइभेट स्कुलको द्वन्द्वको चाहिँ त्यो हिसाबमा उनी पनि एक्टिङ गरेकी छिन् छक्का पन्जामा।
हो।
अनि एक्टिङ गर्ने हिसाबमा त्यो विद्यार्थीहरू एक्टिङ गर्ने हिसाबमा चाहिँ उनी गीत गुनगुनाउँदै रहेछन्। गुनगुनाउँदाखेरि चाहिँ अनि त्यसपछि पुरुषोत्तम प्रधानजी, सुदीप हाम्रो सुदीप कुँवरजीहरूले सुन्नुभएछ, तिमी त राम्रो गीत गाउँदो रहेछ यहाँ भनेर कोठाभित्र लगेछन् र कोठाभित्र नै उनीहरूले सुटिङ गराउनु भयो उहाँले आँखामा तिमी छौ मर्ने कसैलाई। प्रेमको धेरै जस्तो प्रेमकै गीत गाउँ, प्रेमले गाउने गाएको गीत जस्तो अब मैले कम्पोज गरेको गीत, गैरी सुरेशजीले गर्नुभएको कम्पोजिङ होइन, डाक्टर कृष्णहरि बराल सरको शब्द, उनले त्यो गुनगुनाउँदै रहेछन्। अनि गुनगुनाएपछि त्यो भिजुअल खिचेर मलाई ट्याग गर्नुभयो, ट्याग गरेपछि मलाई राम्रो लाग्यो। त्यसपछि गएर राम्रो लागेपछि अनि मैले चाहिँ त्यो एउटा हिसाबले 9 5मा गीत बनिसकेको थिएन, त्यो मलाई संजोगवश चाहिँ फेरि मेरो फुच्चेको त्यो एक्टिभिटिज हेरेर, त्यो बाबुको फुच्चे एक्टिभिटिज हेरेर मलाई चाहिँ त्यो गीत लेख्न प्रेरणा मिल्यो। र बालपन मेरो पनि त आएको थियो, मेरो यस्तै बालपन थियो, यस्तै त थियो नि, चकचके थिएँ म, धेरै कुरा केही पिता चिन्ता थिएन, केही पिर थिएन। लेखेँ, लेखेपछि ठ्याक्कै त्यति नै बेला समीक्षा अधिकारीको स्वर सुन्न पाएँ संजोगवश। अनि यो गीत चाहिँ यो स्वरलाई हालौँ भनेपछि विकास दाइले चाहिँ जहिले पनि नयाँ गायक गायिका, चाहे प्रेमलाई नै भनौँ, मैले मेलना राईलाई भनौँ, सहज हुनुहुन्छ क्या नयाँ गायक गायिका राम्रो प्रतिभालाई चाहिँ विकास आचार्य दाइले दाइ यसो गराउनु भनेपछि कहिल्यै पनि नो भन्नुभएको छैन। त्यही नै परिणाम हो। अहिले चाहिँ समीक्षा अधिकारी यहाँ छन्, प्रेम यहाँ छ।
स्टुडियोमा त्यो बेलामा भेट्दाखेरि चाहिँ कस्तो लागिरहेको थियो समीक्षालाई तपाईँलाई चाहिँ?
उनीलाई चाहिँ पहिला सुरुमा उनी आइन्, ए स्टुडियोभन्दा पनि उनी चाहिँ अघिल्लो दिन मैले डाकेपछि दिनभरि आइन्, दिनभरि लाएर आइन्, दिनभरि 9 घन्टा जाम परेछ।
अफिसमा क्या?
ए उता घरबाट,
अनि अफिसमा आइन् म उसको घरबाट।
हजुर हजुर।
पोखराबाट?
अनि अफिसमा आएर सिकाएँ, सिकाएपछि अनि उनले सिकिन्। सिकेपछि त्यो दिन बिरामी जस्तो थिइन्, घाँटी बसिरहेको थियो, किन हावाले हान्यो नि त। अनि ल ठिक छ अब तिमीले चाहिँ सिकिहाल्छौ, अब सिक, घरमा बसेर सिक भनेपछि होस्टेलमा बसेर रातभरि खाना पनि नखाइकन केही नखाइकन गीत मात्रै सिकिछन् यिनले। भोलिपल्ट बिहानै लिन गएँ, खाना खायो भनेको खाएको छैन भने। अनि त्यसपछि स्टुडियोमा आयो, रेकर्डिङ गरियो। रेकर्डिङ गर्दाखेरि चाहिँ अनि मैले भने ल गाउनु त भने ट्र्याकमा चाहिँ गाउँछु, यत्तिकै त गाउँदिनँ भन्थेँ नि होइन। ट्र्याकमा ट्र्याक
ओके समीक्षा, त्यो बेलामा जस्तै कि दाइलाई अब गीत गाउने भनेपछि त्यो पहिलो गीत गाउँदा रेकर्डिङ गर्दाखेरि जस्तै कि उहाँले भन्नुभयो कराउँछ कि भनेर प्रेमले भन्यो नि अघि लामो लामो कपाल भएको, अब यो मोटो मोटो जुङ्गा भएको मान्छेलाई त्यो कस्तो लाग्यो तपाईँलाई त्यो बेलामा चाहिँ?
मलाई त अब खै अब त्यस्तो मैले देखेको थिइनँ, फर्स्ट टाइम देखेको है त्यति बेला अङ्कललाई। अनि त्यस्तो केही नि भएन मलाई त, फकाउनु भएको थियो एकदम, राम्रो गीत गाऊ है म तिमीलाई एक कप चिया खुवाउँछु भन्दै।
त्यस्तो डर लाग्यो नि तपाईँलाई? भनेपछि एक कप चियामा फकाउनु भयो तपाईँले?
बच्चै थिएँ नि त चक्लेट।
जस्तै दाइलाई अब प्रेम परियारसँग चाहिँ काम गर्दा सहज भयो या समीक्षासँग, कस्तो कोसँग थियो?
हजुर म दुईजना चाहिँ सहज हो एकदमै, यिनीहरू दुईजना एकदमै लभली मान्छेहरू, ऊ पनि एकदमै मेहनती मान्छे होइन, समीक्षा पनि एकदमै मेहनती मान्छे होइन। मलाई त यिनीहरूलाई मैले भने नि, यिनीहरूलाई मैले फकाउँथेँ कसरी गाउँछ कसरी गाउँछ। मैले उसले त कति गरेपछि अनि अन्तिममा चाहिँ मैले कतिपटक चाहिँ त्यो स्वरूप राजीको चाहिँ ऊ भोकल पठाइदिएर ल यही अनुसार गाएँ भनेर मैले पठाएको छु मैले प्रेमलाई। मैले उनीहरूलाई कहिले पनि स्ट्रेसमा दिन्न, कुनै पनि ल कुनै पनि गायक गायिकालाई म एकदमै चाहिँ तनाव भयो, एकदमै चाहिँ म त्यो उनीहरूलाई स्ट्रेस चाहिँ दिन्न।
एकदमै रमाइलो गरी गरी चाहिँ म रेकर्डिङ गराउँछु, मेरो चाहिँ बानी हो। उनीहरूलाई पनि मैले त्यस्तो एकदमै त्यो कहिले पनि मैले चाहिँ गाह्रो भयो यसरी भनेर चाहिँ गाली भन्ने गरिनँ मैले। यसरी गाउन, यसरी गाउन, यसरी गाउन भनेर चाहिँ म धेरै टेक्निकहरू म आफै सिकाउँथेँ।
दाइले एउटा अलिकति कडा क्वेसन भनौँ न यसलाई, एउटा तपाईँको आलोचना गर्नेहरूले केही भनिरहेको छ भने बसन्त सापकोटाले सागरसरी चोखो माया जस्तो एउटा हिट नम्बरहरू दिइसकेको मान्छे पछिल्लो समयमा चाहिँ बसन्त सापकोटाको त्यति धेरै पिकअप लिने गीतहरू नभएपछि अनि नयाँ प्रतिभाको नाममा नयाँ नयाँ बालबालिकाहरू लिएर आएको छ भन्ने भाइरल इस्युलाई टिप्यो भनेर पनि कता कता त्यो चर्चा हुँदो रहेछ। दाइ तपाईँले सुन्नु भएको छैन? सुनेको छ भने तपाईँले त्यसलाई कसरी लिनुभएको छ यसलाई ब्रिफिङ गर्नु न।
होइन, त्यो समयअनुसार चल्ने हो, समयअनुसार चल्ने हो। र समयअनुसार चाहिँ मैले मात्रै मन पराएको भएदेखि त अरूले रेकर्डिङ गराउनु पनि थिएन होला होइन। र मिलना राईको अहिलेको स्थान कहाँ छ, मिलन अमात्य, प्रहलाद तिमिल्सिना, समीक्षा अधिकारी, प्रेम परियारको अहिलेको स्थान कहाँ छ भनेपछि सोद्धाले मैले भन्दा पनि मैले चाहिँ एउटा हिसाबले कर्म गर्ने हो। आलोचना गर्ने मान्छेले त मेरो के अरे भ्युवर्सहरूमा चाहिँ हेर्दै जाँदाखेरि चाहिँ सबै लाइक हुँदैन, डिसलाइक पनि त हुन्छ। 1000 लाइक भएको ठाउँमा 400 डिसलाइक हुन्छन् भनेपछि 400जनाले पनि त 400जना डिसलाइक छन् भनेदेखि चाहिँ अथवा 2000 लाइक छन् 100 चाहिँ डिसलाइक छन् भने 100जना मान्छे चाहिँ ले चाहिँ मेरो आलोचना गर्न सक्दो रहेछन्, मलाई चाहिँ अलिकति मन पराउँदो रहेछन्, मलाई अलिकति चाहिँ त्यो सुध्रोस् भन्ने चाहँदो रहेछन् भन्ने हिसाबले म हेर्छु, त्यही नै हो। अर्को कुरा के हो भन्दाखेरि चाहिँ सागरसरी को पनि त्यही एउटा हाइट छ, सिम्पल सिम्पल कान्छीको पनि त्यही एउटा हाइट छ, कम्मरमाथि पट्टीको पनि त्यही एउटा हाइट छ, सिरेमा सिरबन्दीको पनि त्यही एउटा हाइट छ भने पछि टाइम आएर बालापनको उमेर यी आँखामा तिमी छौको पनि त्यही हाइट छ भनेपछि प्रत्येक प्रत्येक गीतहरूको फरक फरक चाहिँ एउटा प्याटर्न छ। र त्यसलाई चाहिँ मैले नयाँ ल्याएर चाहिँ हिट हुने, नयाँ ल्याएर त मैले भन्छु त चलिसकेको मान्छेलाई चलायो के अरे चलिसकेको मान्छेलाई गऱ्यो भने पो उनीहरूको पछाडि लाग्यो भन्ने कुरा हो। नयाँ आउँदै गरेको मान्छेलाई नयाँ ल्याएर इस्टाब्लिस गराउनु भनेको त त्यो एउटा हिसाबले त राम्रो काम हो त, मैले त त्यो नराम्रो काम त सोच्दिनँ।
म्युजिक इन्डस्ट्रीमा अलिकति अर्को नराम्रो बानी, एउटा सङ्गीतकारले चलाएको कलाकारलाई अर्को कलाकारले नचलाउने।
हजुर,
समीक्षाको केसमा बसन्त सापकोटाले लिएर आएको डेब्यु गराएको भनेर चाहिँ नि त्यो सम्भावना ज्यादा देखिन्छ कि देखिँदैन?
त्यो देखिँदैन होला, म देखिन दिन चाहन्न। किन भन्दा राम्रो कसैले गर्नुहुन्छ भने मैले अघि नै भनिसकेको छु, राम्रो कसैले गर्नुहुन्छ, राम्रो सिर्जना मलाई पनि राम्रो लाग्यो, उहाँहरूले गरेको राम्रो लाग्यो भने त्यो डेफिनेटली उसले गाउँछ। किन भन्दा राम्रो सिर्जना हामीले खोजिरहेका छौँ, उनले पनि खोजिरहेको छ भनेपछि त्यो कहिले पनि अपर्च्युनिटीलाई चाहिँ राम्रो रहेछ भनेदेखि चाहिँ उनलाई मन पऱ्यो भनेदेखि चाहिँ यो गीत नगाऊ भनेर म कहिले पनि भन्दिनँ। मलाई मन पऱ्यो भने यो गीत गाऊ भनेर चाहिँ म हर समय भन्ने गरेको छु। त्यो भएर चाहिँ मैले प्रेम परियार मैले ल्याएँ, तर अरूले पनि गाइरहनु भएको छ। मेलिना राईलाई बसन्त सापकोटाले लिएर आएको, अरूले गाउनु हुँदैन भनेर चाहिँ भनेको छैन, सबैले गाएको छन् भनेपछि मिलन अमात्यलाई पनि त कसैले चाहिँ बसन्त सापकोटाले लिएर आएको, अरूले गाउनु हुँदैन भनेर कसैले पनि भन्नु भएन। चाहे जोनिसा पौडेल भनौँ, यी फिकर कोकाकोलाबाट आइन्, प्रविशा अधिकारी चाहिँ के अरे तिमी जहाँ छौ म त्यहीँ छुबाट चाहिँ धेरै चर्चा पाइन् होइन। पछिल्लो टाइममा मैले एउटा मात्रै काम गरेको छु शशि रावलजीसँग, शशि रावल बहिनीसित, ब्लास्ट हुनेवाला छ मेरो जवानी, त्यो पनि धेरै चर्चा छ। भनेपछि मलाई चाहिँ कला राम्रो चिज, राम्रो सिर्जना कसलाई सुट गर्छ कसलाई सुट गर्दैन, त्यो यो चाहिँ यसलाई नै सुट गर्छ भने चाहिँ म खोज्छु। र त्यो भएको हुनाले चाहिँ मलाई चाहिँ सिर्जनाहरू गर्दाखेरि, सिर्जनाहरू राम्रो आउँदाखेरि, स्वरहरू राम्रो आउँदाखेरि चाहिँ त्यो खुसी लाग्छ र अरूलाई पनि त्यस्तै खुसी लाग्छ भन्ने चाहिँ।
ओके प्रेम, तपाईँको आवाज त चेन्ज भएछ नि है?
पहिला
म मान्छे पनि चेन्ज भइसकेँ।
कस्तो लाग्छ त्यो बेलामा पहिला पहिलाको भिडियो छ नि त्यो मलाई यो जिन्दगीले, अघि दाइले पनि देखाइरहनु भएको थियो नि, हेर्नुहुन्छ त्यस्तो भिडियोहरू आफ्नो भिडियो?
मलाई लाज लाग्छ, म हेर्दैन। एक्लै भए बेलामा चाहिँ हेर्छु, एक्लै भए बेलामा हेर्छु।
होला मैले एक दिन देखाइदिएको, लाज मानेर उता गयो होइन, पुरै लाज मान्यो उसले, त्यो मलाई यो जिन्दगीले कहाँ पुर्याइयो भन्ने चाहिँ गएको थियो उसले होइन।
होइन, कहिलेकाहीँ त्यो बेलाको भोइस पनि लोभ लाग्छ तपाईँलाई, जस्तै कि मर्ने कसैलाई रहर हुँदैन, यी आँखामा तिमी छौ, जति मिठो छ नि होइन, लोभ लाग्छ त्यो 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 के?
त्यो त अर्कै भोइस छ नि त है।
त्यो सुन्दाखेरि अब कहिलेकाहीँ अब मेरो यस्तो भोइस यति मिठो थियो होइन, आफूलाई त्यस्तो फिल हुन्छ। र अनि अहिले अब चेन्ज भएर अब अलि नमिठो लाग्ने आफैलाई होइन, त्यस्तो लाग्छ। सानोमा अब सुन्दाखेरि मेरो भोइसै चेन्ज नभइदिए भए नि हुन्थ्यो जस्तो हुन्छ कि त्यस्तै। तर फेरि च्याउ त्यो नभएर
अबको भए झनै गाह्रो।
ओके, म्याच्योर भनेपछि एसएलसीको तयारी कतिको छ तपाईँको?
अब तयारी त अब पढिरहेको छु होइन, त्यस्तो लागेर यस्तो एसएलसीमै भनेर चाहिँ म त्यस्तो उ लागेको छैन। जे होस् क्लास गइरहेको छु, पढिरहेको छु, त्यही हो।
ओके, प्रेम जस्तै कि तपाईँ प्रेम परियार भने तपाईँ आफै एउटा सेलिब्रेटी पनि भइसक्नुभयो।
हजुर।
साथी माझमा चाहिँ कतिको त्यहाँनिर चहल पहल हुने प्रेम परियार भनेर कतिको गर्छन्?
होइन, म त्यस्तो म अरूको अगाडि यस्तो के भन्छ अब म सेलिब्रेटी हो होइन, एन्ड then यस्तो भन्न मलाई मन पनि लाग्दैन। अनि म साथीहरूलाई पनि अब सुरु सुरुमा भन्दा चाहिँ यस्तो सिङ्गर हो भनेर मलाई अब अलि अब जे पनि दिन खोज्ने होइन, अब अलि माया गरे जस्तो गर्ने गर्छ होइन साथीहरूले। तर म चाहिँ होइन, म पनि तिमीहरू जस्तो एउटा नर्मल मान्छे हो, मलाई नि त्यसरी नै बिहेभ गर म भनेर त्यही हिसाबले भन्छु। मलाई यस्तो ठुलो म सिङ्गर हो, मलाई यस्तो चाहिन्छ अनि मलाई अरूभन्दा छुट्टै बिहेभ गर्नुपर्छ, म त्यस्तो टाइपको पनि होइन। जे होस्
तपाईँले त सानोमै पुरा प्रेमको कुराहरू गर्नुभयो, नाम पनि प्रेम छ होइन, टिनेजर पनि प्रवेश गर्नुभयो, के छ त्यो चक्करमा चाहिँ के छ?
त्यो चक्कर अहिलेसम्म भएको छैन त्यस्तो त।
भएको छैन?
अब
मनमा पुरा घन्टी सन्टी बज्ने पुरा हिरोवाला फिलिङ्स त आएको छैन नि अहिलेसम्म?
त्यस्तो हावा त्यो त भनाइ मात्र हो नि, कहाँ हुन्छ त्यस्तो, त्यस्तो छैन। जे होस् अहिले बेला पनि भएको छैन नि त। अब पहिला आफ्नो करियर बनाऊँ, अझै माथि पुग्नु छ योभन्दा, पछि अब बल्ल त्यस्तोमा।
ओके दाइ, अब यो तयारीको बारेमा अलिकति गीतको बारेमा पनि भन्नु न।
गीतको त अब तयारी हामी त्यही अहिले प्र्याक्टिस गरिरहेको छु।
शब्द कसको, सङ्गीत?
शब्द मेरै हो। पाक्यो बाबा गाउँघरले डाक्यो, नबस भो परदेश आऊ है फर्केर बाबा, नबस भो परदेश आउनु फर्केर। सुख दुःख जे भए नि बसौला रमाएर। सुख दुःख जे भए नि बसौला रमाएर, पौराकारी आफ्नै हातले खाउला कमाएर बाबा, खाउला कमाएर। वनमा काफल पाक्यो बाबा गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर।
दुवैजनाको आवाज सुन्नु न विदाउट यो हार्मोनियम।
अन्त
समीक्षा र दुवैजनाको दाइलाई साँची राखेर
मर्ने कसैलाई
मर्ने कसैलाई रहर हुँदैन।
गाउनु न उहाँको सुनाउनु न।
तपाईँको यो म्याच्योर भोइसमा र उहाँको दुवैजनाको मिलेर दुइटा एउटा सँगै गाउनु न।
ओके।
1 2 3 गो।
म त गाउँछु।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।